मुआब्जा दिएको छ र ती छोडेर अरू फुक्का गर्दैन, त्यसमा छानबिन गरे भइगयो नि त।
व्यक्तिको सम्पत्ति फुकुवा गर, जलधार क्षेत्रको सीमाङ्कन गर।
जनहरू त्यहाँभित्र कसैलाई कुनै ढङ्गको केही कुरा र नराखिकन यहाँहरूलाई लिडरसिप गर्ने हामी बसिरहेका छौँ। जे जति कुराहरू राख्नु छ र म संयोजक हरिबहादुर कार्की यहाँहरूको माझमा उभिरहेको छु। जति पनि कुराहरू छन् मेरो मसँग राखिदिनका लागि म आग्रह गर्न चाहन्छु र यहाँहरूले कुनै पनि ढङ्गले एउटा सभ्य समाज र बौद्धिकताको प्रस्तुत गरिदिनका लागि बौद्धिकता प्रस्तुत गर्दै हाम्रो हक अधिकार स्थापित गर्न सहयोग पुर्याउनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अञ्चल अदालत मालपोत कार्यालयको ढोकामा गएर एक घन्टा जति करिबन धरना दिन
तबसम्म ढोक्छौँ, तबसम्म विनम्र अनुरोध गर्छौँ। त्यसो हुनाले हाम्रा कुराहरूलाई पोजिटिभ सकारात्मक ढङ्गले लिइदिनका लागि हामीले आग्रह गर्नको लागि यहाँ आएका हौँ। बाँझघर नौका पर्छ जलधार भन्ने लागेन। यदि हाम्रो जग्गा हामीले भोग्दै गरेको जग्गा, यदि मैले भोलि म बोलिरहेको छु, मैले भोगेको जग्गा स्वर्ग जलालयभित्र परेको पुष्टि भयो भने मेरो लडाइँ मेरो दातातर्फ मोड्नेछु, सरकारतर्फ ध्यान केन्द्रित गर्ने छुइनँ। यो सम्पूर्ण बस्तीवासीहरूको प्रतिबद्धता हो। हामी बस्तीवासीहरूको प्रतिबद्धता के हो भने हामीले भोगेको जग्गा यदि स्वर्ग जलालयभित्र परेको छ भनेर पुष्टि हुन आयो, डकुमेन्ट हुन आयो भने र हामीलाई बेच्ने दाताहरूतर्फ मोडिएर त्यहाँबाट हाम्रा खोजी अगाडि बढाउँछौँ। त्यति बेला पनि मालपोत कार्यालय नगरपालिका जोडिन सक्छ। किन भन्दाखेरि सम्बन्धित निकायले सिफारिस नदिकन त्यसलाई पास हुने स्थिति हुँदैन। यी हिसाबले हामीले गर्न खोजेका हो। अहिले हामीले एकदमसँगले आक्रमण ढङ्गले आक्रमण गरेर नोक्सानी पुर्याएर हामीले बुझाएको पैसा, हामीले दाखिल गरेको पैसाबाट बनेका संरचनाहरू, हामीले कुचेर बनेका स्थितिहरूलाई हाम्रै हातले नोक्सानी पुर्याएर पुरुषार्थ देखाउने बुद्धिमानी ठान्दैनौँ। त्यस कारण हामीले त्यो काम गरेनौँ। हाम्रो काम भनेको शिष्ट ढङ्गले लिएर जाने, शिष्टतालाई नै एउटा आन्दोलनको रूपमा विकास गरेर लिएर जान खोजेका हो। त्यसो
मुआब्जा दिएको छ र ती छोडेर अरू फुक्का गर्दैन, त्यसमा छानबिन गरे भइगयो नि त।
व्यक्तिको सम्पत्ति फुकुवा गर, जलधार क्षेत्रको सीमाङ्कन गर।
जनहरू त्यहाँभित्र कसैलाई कुनै ढङ्गको केही कुरा र नराखिकन यहाँहरूलाई लिडरसिप गर्ने हामी बसिरहेका छौँ। जे जति कुराहरू राख्नु छ र म संयोजक हरिबहादुर कार्की यहाँहरूको माझमा उभिरहेको छु। जति पनि कुराहरू छन् मेरो मसँग राखिदिनका लागि म आग्रह गर्न चाहन्छु र यहाँहरूले कुनै पनि ढङ्गले एउटा सभ्य समाज र बौद्धिकताको प्रस्तुत गरिदिनका लागि बौद्धिकता प्रस्तुत गर्दै हाम्रो हक अधिकार स्थापित गर्न सहयोग पुर्याउनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अञ्चल अदालत मालपोत कार्यालयको ढोकामा गएर एक घन्टा जति करिबन धरना दिन
हजुरले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो।
भएको देखिँदैन। यदि बाँझघर नौका पनि त्यसले कर्जो जलालयभित्र परेको उठान क्षेत्रमा पर्छ भन्ने थियो भने सम्बन्धित निकायले 2065 सालदेखि 58 सालदेखि अनवरत रूपमा अहिलेसम्म निकायकै अन्तर्गतबाट विभिन्न गतिविधिहरू भइरहेका छन्। ती गतिविधिहरूमा कुनै एउटा डकुमेन्ट छैन अहिलेसम्म कि बाँझघर नौका सर्जो जलालयभित्र पर्छ भनेर उल्लेख गरेको। त्यसो भएको हुनाले जसले बिना आधारमा जुन मुद्दा लगाइएको छ, नेपाल जनसरकार मञ्चका केही पदाधिकारीहरू भन्ने सुनेको छु। अब हामी सर्वोच्च अदालतमा गइसकेपछि ती बारेमा हामीले प्रश्न होला नै, हामीले त्यहाँ जानुपर्छ। तर त्यसका लागि हामीले अदालत जानु पर्दाखेरि पनि नगरपालिका र मालपोत कार्यालयको सहयोग सर्वोच्च अदालतलाई पर्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण आज हामीले अस्ति अघिल्लो पनि मालपोत कार्यालय र नगरपालिकालाई हामीले पत्र बुझाएका हौँ। किनभने वस्तुस्थिति, वास्तविकता, भू धरातलको प्रतिवेदन पेश गर्ने मालपोत कार्यालय र नगरपालिका हुन्छ। नगरपालिकाले वस्तुस्थिति र वस्तुराशिको आँकडाहरू दिन पर्ने हुन्छ।
किताका समयका फरकहरूको बारेमा सबै किताहरू यस्ता हुन् भने यहाँ यस्तो छ भनेर मालपोत कार्यालय, भूमि सुधार कार्यालयले दिन पर्ने हुन्छ। त्यसकारणले हामीले उहाँलाई घचघचाएका हौँ, सम्बोधन गरेका हौँ, हजुर भनेका हौँ। हाम्रो सम्भावना रहेसम्म सबैलाई हजुर भन्दै जानु खोजेका हौँ। यदि हाम्रो हजुर लागेन भने हामी विकल्पमा जान्छौँ। त्यो विकल्प के हुन सक्छ आज घोषणा गर्दैनौँ। हामी अन्तिम अड्कलसम्म जबसम्म लास लगेर चितामाथि राख्दैन तबसम्म मरेको घोषणा गर्दैनौँ। चितामा राख्नुपर्ने अवस्था आयो भने मात्रै हामी त्यो वातावरण तयार गर्छौँ। त्यो अवस्था नआओस् भन्नुको लागि मात्रै हो।
हजुरले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो।
दुःख दिन पाइँदैन। व्यक्तिको सम्पत्ति फुकुवा गर। व्यक्तिको सम्पत्ति फुकुवा गर। व्यक्तिको सम्पत्ति फुकुवा गर। दिन पाइँदैन। जनतालाई दुःख दिन पाइँदैन। व्यक्तिको सम्पत्ति फुकुवा गर। जलधार क्षेत्रको सीमाङ्कन गर। जनतालाई दुःख दिन पाइँदैन। जलधार क्षेत्रको सीमाङ्कन गर। जलधार क्षेत्रको सीमाङ्कन गर। व्यक्तिको सम्पत्ति फुकुवा गर।
का साथ मालपोत कार्यालयमा उपस्थित भएका छौँ। हाम्रो यो आन्दोलन एकदमै शान्तिपूर्ण रहने पुलिस प्रशासनज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छौँ।
जनतालाई दुःख दिन पाइँदैन। बाँझोगढा नौकाको जग्गा फुकुवा गर। बाँझोगढा नौकाको जग्गा फुकुवा गर।
यो हजुरले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो।
हाँ? के को ज्याक? ए, हालेछ। माइक खोइ, माइक? दुई लाइनमा बस्नु न।
हाम्रो बाँझोकारा नौको जग्गा फुकुवा गर मात्रै भन्नु होला, धेरै भाषा बोल्ने भने हुँदैन। बाँझोकारा नौको जग्गा फुकुवा गर मात्रै भन्नु होला है। बाँझोकारा नौको जग्गा फुकुवा गर भन्ने हो, बाँझोकारा नौको जग्गा जलाधारभित्र पर्दैन भन्ने हो। ल, बोल्ने एकजना बोल्ने त। बाँझोकारा नौको जग्गा। जनहरू त्यहाँभित्र कसैलाई कुनै ढङ्गको केही कुरा र नराखिकन यहाँहरूलाई लिडरसिप गर्ने हामी बसिरहेका छौँ। जे जति कुराहरू राख्नु छ र म संयोजक हरिबहादुर कार्की यहाँहरूको माझमा उभिरहेको छु। जति पनि कुराहरू छन् मेरो मसँग राखिदिनको लागि म आग्रह गर्न चाहन्छु र यहाँहरूले कुनै पनि ढङ्गले एउटा सभ्य समाज र बौद्धिकताको प्रस्तुत गरिदिनका लागि बौद्धिकता प्रस्तुत गर्दै हाम्रो हक अधिकार स्थापित गर्न सहयोग पुर्याउनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अञ्चल अदालत मालपोत कार्यालयको ढोकामा गएर 1 घन्टा जति करिबन धरना दिन सरकारको नीति भन्दा बाहिर गएको अर्थ नलगाइकन सरकारको सहयोगका निमित्त उठेको हो र अब जनतासँग सहयोग लिएर हामीले चर्दो जलधारको जग्गा र बस्तीवासीको जग्गा सिमाना लगाउनुपर्छ भन्ने कुरा सरकारले बुझोस् र सम्झोस् र त्यही ढङ्गले अगाडि बढोस् भन्ने हाम्रो आग्रह हो। त्यसो भएको हुनाले हामी यहाँहरूसँग हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा जग्गाहरू फुकुवा हुन पर्दछ र हामीले कुनै सरकारी जग्गा र सट्टा भनेर लिएको जग्गाको बारेमा हामीले जग्गा प्राप्त गर्नुपर्छ र जग्गा रोका गर्नु हुँदैन भनेर हामीले भनिरहेका छैनौँ। त्यसो हुँदा यहाँ सम्पूर्ण उपस्थित मान्यजनहरू, हाम्रा बस्ती विकास दाजुभाइहरू, यो सब उहाँहरू सबै पीडित हुनुहुन्छ। कसैले घर बनाउनु छ, कसैले जग्गा पास गरेर बाहिर जानु छ, कसैले छोराछोरी पढाउनु पर्ने छ, कसैले नक्सा पास गर्नुपर्ने छ, कसैले कुनै कुनै प्रक्रिया गर्नुपर्ने छ। ती सम्पूर्ण प्रक्रियाहरू रोकिरहँदा हाम्रा विकासहरू पनि रोकिएका छन्। कसरी रोकिएको छ भन्दाखेरि हामीले त्यो जग्गा ब्याङ्कमा राखेर हामीले चाहिँ उद्योग कल कारखानाहरू सञ्चालन गर्नु छ, व्यवसाय गर्नु छ। त्यो व्यवसाय गर्नका निमित्त र हामीले कुनै अंशबन्डा गर्नका निमित्त त्यो जग्गा रोकिएको अवस्था हुँदा हाम्रो सबै कुराहरू ठप्प भएका छन्। त्यो ठप्प हुने कामबाट अब निकास हुन पर्दछ र विगतमा भएका विभिन्न चरणहरूमा रोका हुँदै फुका हुँदै गरेका छन्। अब यो अहिलेको हाम्रो मागले अब पटक पटक हुने बाटो बन्द गर्नुपर्छ। यसै गरिरहँदा इत्यादि गरिसकेपछि हामी हाम्रा विरुद्धमा जसले अदालतमा मुद्दा लगाउनु भएको छ उहाँहरूले सम्झे हुन्छ र अब हामी पनि अदालत जाने तर्खरमा हुन्छौँ। हामी सम्मानित बाटो हामी पनि जान्छौँ र हामीले केही समयपछि लगत्तै अदालतमा परेको मुद्दाको बारेमा हामी विश्लेषण गर्दै, पहल गर्दै, सम्पर्क गर्दै हाम्रो जिम्मेवारी कहाँ हो र हामीले अदालतमा कुन ढङ्गबाट सम्मान गर्नुपर्दछ, अदालतमा परेको मुद्दाको लागि सम्मान हामीले कसरी गर्नुपर्दछ, अदालतमा परेको मुद्दाको सम्मान गर्दै र हाम्रा हक अधिकारहरू स्थापित गर्न सर्वोच्च अदालतको ढोका पनि हामी भत्काउन जानेछौँ। धन्यवाद।
गोपा 7 जलधारा क्षेत्र पर्दैन। पर्दैन, पर्दैन। गोपा 7 जलधारा क्षेत्र पर्दैन। नौको जग्गा फुकुवा गर। बाँझोकारा 9को जलधारा क्षेत्र पर्दैन। बाँझोकारा 9को जलधारा क्षेत्र पर्दैन।
लाई मुआब्जा दिएको छ र ती छोडेर अरू फुकुवा गर्दैन, त्यसमा छानबिन गरेर भइगयो नि त।
चाहिँ एउटा सूचना सन्देश हो जाओस् कि अब सम्बन्धित निकायले, वडा कार्यालयले, धरान उपमहानगरपालिकाले र मालपोत कार्यालयले अब हाम्रो जग्गा फुक्का गर्नको लागि सम्बन्धित निकायमा पहल गर्नुको विकल्प उहाँहरूसँग छैन। त्यसैगरी हामी आग्रह गर्छौँ, स्थानीय सरकारले जग्गा रोका फुक्का गर्नको लागि सर्वोच्च अदालतसम्म या अन्य कुनै ठाउँमा कोही कहाँ कहाँ रोका गर्नु, फुक्का गर्नु भने फुक्का गर्नको लागि पहल गरोस् भन्ने हाम्रो आग्रह हो। र हाम्रो आग्रह सर्वोच्च जलाधारका निमित्त छुट्याएको जग्गा, अधिग्रहण गरेको जग्गा, सट्टा भर्न परेको जग्गासँग हाम्रो कुनै लेनदेन छैन। सट्टा भर्नमा परेको जग्गा हामीहरूलाई सुरक्षा दिनको लागि हामी आफै चौकीदारी गर्न तयारी छौँ। त्यसो भएको हुनाले सरकारले बाँझघारा 9 को जग्गाको जुन जग्गा छोडेर बाँकी जग्गा जलाधारका निमित्त केन्द्रीकृत गरेको जग्गाको र हाम्रो जग्गाको बिचमा कम्पाउन्ड वाल लगाएर सिमाना लगाओस् र हाम्रो जग्गा खुल्ला गरिदियोस् भन्ने हाम्रो माग हो। र हाम्रो बाँझघारा 9 को जलाधारभित्र पर्दैन भन्ने हाम्रो मान्यता हो। र हामीले यसो भनिरहँदा सर्वोच्च जलाधारभित्र पर्छ भनेर कसैले पुष्टि गर्छ भने त्यसको बारेमा फरक बहस हुनेछ र लैजाओस्। यदि कसैले, हामी जग्गादाताहरू कसैले यो जग्गाको क्षतिपूर्ति बुझेको पुष्टि हुन्छ भने हामी त्यसलाई छोड्न पनि हामी तयारी छौँ। त्यसो हुँदा हामीलाई सर्वोच्च जलाधारको विरोधीको रूपमा नहेरेर वास्तवमा सर्वोच्च जलाधार सुरक्षा अब हुने भयो, अब हुन्छ। बस्तीवासीहरू ताते सर्वोच्च जलाधारको क्षेत्र सुरक्षा हुन्छ र बाँकी जग्गा फुक्का हुन्छ। अब विकासमा हामीलाई कुनै समस्या छैन भन्ने कुरा बुझिदिनको लागि सम्पूर्ण मिडियाकर्मीको माध्यमबाट सम्बन्धित निकायमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र हाम्रो कुरा के हो भने हामीले चाहिँ जो सर्वोच्च जलाधारलाई दखल दिनका लागि, सर्वोच्च जलाधार नहोस् भन्नका लागि होइन। हामी थाहा छ हामीलाई सर्वोच्च जलाधारको मुहानबाट आएको पानीले धरानवासी बाँच्छन्। त्यो जलाधारमा जल प्रकोप गर्नका लागि, संरक्षण गर्नका लागि, जल उत्पादन गर्नका लागि आवश्यक पर्ने सबै खाले सहयोगहरू, सद्भावहरू, हाम्रो गतिविधिहरू, जनाधारहरू हामी सबै तयार गर्न तयारी छौँ।